हजुरले भन्नुभयो नि, अब यो स्पोर्ट्सहरू खेल्दाखेरि झन् यो बास्केटबलमा यसो जम्प गरेर मान्छे तल ल्यान्ड गर्न खोज्दाखेरि या त एङ्कल होइन कुर्कुच्चा या त गुडा कहिलेकाहीँ मड्किन्छ है डक्टर साहब। ए, अलिकति दुखिरहेको छ, के जाने डक्टरकोमा, यो त ठिक भइहाल्छ नि, हप्ता दिन होला, 10 दिन होला। यसलाई घरेलु तरिकाले कसरी ठिक गर्ने डक्टर साहब?
अब एउटा यसमा अब मड्किने भनेको त हामीले कमनली डे टु डेमा देखिरहने चिज हो। यसलाई मड्किसकेपछि पहिलो प्रथम चिज भनेको चाहिँ नि त्यसलाई चाहिँ नि चिसो चिजले सेक्नु पर्यो। सबभन्दा नम्बर वान भनेको त आइस प्याकै हो, होइन? आइस प्याक छ भने आइस प्याकले पातलो रुमालले बेरेर त्यो भागलाई चाहिँ नि सेक्नु पर्यो। तातोले नसेक्ने, कुनै मालिसहरू केही नगर्ने, आइस नै हो सबभन्दा। त्यसको आइसले गर्नुको उद्देश्य के हो भने स्वेलिङलाई कम गर्छ। स्वेलिङ कम भएपछि दुखाइ पनि कम हुन्छ, होइन? आइसले गर्नु पर्यो। त्यो भागलाई चाहिँ नि नचलाइकन इमोबिलाइज गर्ने, सकभर गर्ने। अब सपोर्टको लागि ब्यान्डेजहरू यताउता लगाउन मिल्छ, तर यो सबै भइसकेर पनि कम भएन भने चाहिँ नि फ्र्याक्चरहरू भएको हुनसक्छ। त्यसपछि चाहिँ नि परामर्श लिनुपर्ने हुन्छ, कम भएन भने चाहिँ नि।
डाक्टर साहब, यो प्रायः जसो मान्छेहरूलाई मैले सुनेको होइन, हजुरलाई जब त्यो घुँडा बेन्ड गर्छौँ नि, सो घुँडा बेन्ड गर्ने क्रममा चाहिँ त्यो जुन जोइन्ट छ घुँडामा, त्यसले चाहिँ एउटा क्लिकिङ, पपिङ, कटक कटक ककडक ककडक आवाज आइरहन्छ कि समय समयमा, पुरै बेन्ड गर्दै र उठाउँदाखेरि होइन। यो के नर्मल हो, सामान्य?
धेरै जस्तो केसमा चाहिँ यो नर्मलै हो। यो चाहिँ नि जोइन्टको कुनै पनि जोर्नीभित्र चाहिँ नि जोइन्टको फ्लुइड हुन्छ, जुन हामी मेडिकल टर्ममा साइनोभियल फ्लुइड भन्छौँ। यो चिल्लो पदार्थ जस्तो हुन्छ। यो चाहिँ नि भगवान्ले यो ग्लाइड राम्रोसँग गरोस् भनेरै बनाएर पठाएको चिज हो। त्यो फ्लुइड हुन्छ, त्यो फ्लुइडसँग मुभमेन्ट हुँदाखेरिको साउन्ड हो त्यो। त्यसलाई एबनर्मल मान्नु चाहिँ पर्दैन। तर यो सँगसँगै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि जोर्नीहरूको मा दुखाइ पनि छ, हिँड्दा हिँड्दै जोर्नी लक हुन्छ, त्यस्तो र सँगसँगै केही साउन्डहरू पनि छ भने चाहिँ त्यसमा चाहिँ नि परामर्श लिनुपर्ने हुन्छ।
अन्त एउटा रिपिट मोडमा ककडक ककडक ककडक, केही फरक परेन, त्यो चाहिँ नर्मल थियो, okay.
त्यो हुन्छ, त्यसमा आत्तिनु पर्दैन, it's normal, त्यसमा आत्तिनु पर्दैन।
यो जसरी सोल्डर डिस्लोकेट हुन्छ डाक्टर साहब, यो नी पनि डिस्लोकेट हुन्छ?
नी पनि डिस्लोकेट हुन्छ।
यो त धेरै नै पीडादायक होला।
अब डिस्लोकेसनहरू सबै नै पीडादायक हो, होइन? एकदमै मेरै पनि भएको छ, होइन? एकदमै पीडा, यो भाँचेको फ्र्याक्चरभन्दा बढी पीडा हुन्छ यसमा। तर निको डिस्लोकेसन हुँदाखेरिको डेन्जर के हुन्छ त भन्दाखेरि निको पछाडिपट्टि ठ्याक्कै जुन रगतको नसा, जुन हामी आर्टरी र भेन भन्छौँ, रगत को नसाहरू जुन खुट्टाहरूलाई चलाउने नर्भ्सहरू हुन्छ, ठ्याक्कै त्यसको पछाडिपट्टि हुन्छ घुँडाको। त्यो ड्यामेज हुन सक्ने त्यो इन्जुरी हुन सक्ने समस्या चाहिँ नै हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले सोल्डरभन्दा निको डिस्लोकेसनहरू चाहिँ नि एकदमै केयरफुली त्यसलाई ह्यान्डल गर्नुपर्छ।
कोही कोही मान्छे हुन्छन् डाक्टर साहब, हुन्छ नि, घुँडा दुखिरहेको हुन्छ, बिहान उठे पनि आइया गर्छन्, बेलुका पनि यसो बस्दाखेरि पनि आइया गर्छन्, तर होइन म ठिक छु, भगवान्ले मलाई यत्तिका वर्ष ठिक दिनुभएको छ, म त धानिदिन्छु ठेकिदिन्छु, केही फरक पर्दैन यो जिउलाई भनेर आफ्नो दैनिक जीवन चलाइराख्नुहुन्छ है, कार्यालय गइराख्नुहुन्छ, घरमा अरू कामहरू गरिराख्नुहुन्छ। यो कतिको सुरक्षित होला डाक्टर साहब?
होइन, अब उहाँले आफ्नो पेन कन्ट्रोल गर्न सक्नुहुन्छ र आफ्नो डेली जुन रुटिन छ त्यो कम्फर्टेबली गर्न सक्नुहुन्छ भने त ठिक छ, त्यसमा केही छैन। अब तर पेन भनेको यस्तो चिज हो कि मान्छेले एउटा लिमिट पछि सक्दैन।
सो त्यो पेन बढ्दै गयो भने चाहिँ डक्टरको परामर्श चाहिहाल्छ।
हजुर, अब उहाँले आफ्नो लाइफ म्यानेज गर्नु, अहिले अलिकति बिहान उठ्दाखेरि अलिअलि दुख्छ, त्यसपछि चाहिँ दिनभरि आफ्नो जे गर्नुपर्ने कामहरू कम्फर्टेबली त्यति गाह्रो नभइकन गर्न सक्नुहुन्छ भने चाहिँ त्यसमा आत्तिनुपर्ने जरुरी छैन।
डाक्टर साहब, कतिजनाहरू चाहिँ उहाँहरूको घुँडा जब खुम्चाउनुहुन्छ होइन, बेन्ड गर्नुहुन्छ, पुरै बेन्ड हुँदैन होइन, प्रयास गर्नुहुन्छ बेन्ड होस्, त्यति बेला दुख्छ अनि त्यसपछि छोडिदिनुहुन्छ, अरू पार्ट चाहिँ ठिक छ, तर त्यो बेसी बेन्ड गर्दाखेरि चाहिँ दुख्छ होइन, तर पनि आफ्नो दैनिक जीवनमा चलिराख्नुहुन्छ। यो बेन्ड गराउने कठिनाइलाई घटाउन सकिन्छ?
अब त्यसको लागि चाहिँ नै के कारणले गर्दाखेरि त्यो भयो, त्यो चिज चाहिँ हेर्न जरुरी हुन्छ।
अब त्यसको लागि त डक्टरको परामर्श लिनु पर्यो, या त जोर्नी मैले भनेको जस्तै जोर्नी खिने क्रममा पनि यो घुँडाहरू पुरै बेन्ड नहुने हुन्छ, या अरू कुनै चिज छ जसले कि बेन्ड गर्ने टाइममा चाहिँ नि बिचमा आएर बसिरहेछ कि, त्यो चाहिँ नि पहिला चाहिँ नि हामीले इन्भेस्टिगेट गर्नु पर्यो त्यसलाई, के कारणले गर्दाखेरि हो, त्यो कारण पत्ता लगाइसकेपछि सकिन्छ गर्न त, तर परामर्श चाहिँ लिनुपर्छ। आफै चाहिँ बेन्ड त्यो अवस्थामा पुगेको छ भने चाहिँ आफै बेन्ड हुने भन्ने चाहिँ हुँदैन।
सो डक्टरको परामर्श चाहिँ एकदम इम्पोर्टेन्ट हो यस्तो कुराहरू।
इम्पोर्टेन्ट हुन्छ हजुर।
सो डाक्टर साहब, तपाईँ आउनुभन्दा अगाडि हामीले हाम्रो श्रोताहरूलाई पनि भनेको थियो तपाईँ आउँदै हुनुहुन्छ र उहाँहरूले हामीलाई कुनै प्रश्नहरू दिनुभएको छ, आफ्नो जिज्ञासाहरू, कुनै परामर्शमा गइहाल्नुभन्दा पहिला उहाँको जिज्ञासाहरू चाहिँ यहाँ ल्याएर हामी उहाँलाई सक्दो उत्तर दिने गर्छौँ।
हजुर।
आरब थापाजीले सीतापाइलाबाट लेख्नुहुन्छ, मेरी हजुरआमा गत वर्ष बाथरुममा लडेर उनको हिपको हड्डी भाँचिन्। मलाई थाहा नै थिएन के गरौँ के गरौँ, आत्तिए भुइँमा लडेर हिपको हड्डी भाँचिएपछि एम्बुलेन्स आउनु अगाडि के गर्नुपर्छ डाक्टर साहब?
अब एम्बुलेन्स आउनुभन्दा अगाडि चाहिँ नि सकभर अब हिपको लडेर चल्दाखेरि दुख्छ भने चाहिँ नि अब सम्भावना के बढी हुन्छ भने त्यो हिपको फ्र्याक्चर भएको हो। र यसलाई चाहिँ नि अब आत्तिनुभन्दा पनि अब सबभन्दा बढी चाहिँ नि यसलाई इमोबिलाइज, यसलाई नचलाइकन राखिदिने होइन, र एम्बुलेन्स आइसकेपछि उनीहरूलाई नै एकचोटि एसेस गर्न दिनुपर्छ। त्यो आत्तिने चाहिँ पर्दैन। र एम्बुलेन्स आउनु धेरै टाइम लाग्छ भने र घरमा कुनै पेन किलरहरू छ भने चाहिँ नि त्यो पेन किलर दिने, अरू केही गर्नु जरुरी चाहिँ छैन। त्यो तानतुन गर्ने यताउता गर्ने चाहिँ गर्नु चाहिँ हुँदैन।
त्यो बाथरुममा थचक्क लडेर बस्दाखेरि पनि आथा आथा या गर्दाखेरि नछुने पेसेन्ट
होइन, त्यो त बाथरुममा त्यो ठाउँबाट त लिएर आउने, कम्फर्टेबल एउटा सेफ ठाउँमा जहाँ, किनभने एम्बुलेन्सबाट पनि त्यो उठाएर लग्नुपर्ने हुन्छ, त्यो ठाउँमा बोकेर राखेर त्यसपछि चाहिँ नि अरू केही पनि गर्नु पर्दैन हिपको लागि होइन। तर जस्तो नलीखुट्टाहरूको भाँचियो, एङ्कलहरूको फ्र्याक्चरहरू भयो भने चाहिँ नि जे घरमा एउटा त्यसलाई सपोर्ट दिन मिल्ने छ होइन, या त तकिया नै होस् कि तकिया नै मुनिपट्टि राखेर त्यसको माथि नलीखुट्टा राखेर जुन हामीसँग त्यो भनौँ न सलहरू हुन्छ जसले चाहिँ नि लाइटली चाहिँ नि फर्मली चाहिँ नि त्यसलाई नचल्ने हिसाबले राखिदिनुपर्छ होइन, या कि जति चल्यो त्यति नै दुखाइ बढ्ने हो।
ओके।
त्यसले गर्दा त्यस्तो घरमा हुन सक्ने जुन उपायहरू छ त्यसलाई चाहिँ गर्नुपर्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।